बन्दी छोड कबीर परमात्मा रामपाल जी परमेश्वर जी की जय हो। सत्साई भाइ बहिनीहरू, मालिकको दया कृपाले जो समाचार हजुरहरूले पनि सुन्नुभयो होला, अमेरिकाको भेनेजुएलामा जो भूकम्प आयो नि, 1-2 रेक्टर स्केल होइन भाइ बहिनीहरू, कति रेक्टर स्केल होला, 1-2 जना होइन, 10,000को लास अनि 1 लाख दबिएकाहरू जो बाँच्न सक्दैन, अब गन्ती गऱ्यो भने त्योभन्दा ज्यादा। अनि 1 करोड जनसङ्ख्याको घरबार बिहिन 1 करोड भाइ बहिनीहरू, केही सेकेन्डमा, केही सेकेन्डको घटना 600 साल पहिला नै अच्युतानन्द दास अर्थात् जो भविष्य मालिकाका लेखक हुनुहुन्छ उहाँद्वारा स्पष्ट लेखिएको परमेश्वर कबीर परमात्मा रामपालजी परमेश्वरजीद्वारा कबीर सागरमा वर्णित सबै कुरा एक एक सत्य। 2028 युग परिवर्तन, भगवान सत्यनारायणजी सन्तको रूपमा, तत्त्वदर्शी सन्तको रूपमा आउनुहुँदा सबैजना शरणमा लियो। माधव भजन गर, त्रिकाल सन्ध्या गर, जो गुरुको सेवा गुरुको साथ हुन्छ उसको कल्याण हुन्छ। मालिकजीले सम्पूर्ण देखाउने ठाउँ जति प्रमाण जति सबै अगाडि तेर्साइदिई बक्सिनु भएको छ। हामी जस्तो कुकुरहरूलाई, हामी जस्तो नीच आत्माहरूको लागि मुखबाट सत्यनारायणको महिमा घर घरमा, परिवारमा, आफन्तीमा, दायाँ बायाँ समाजमा फैलाउनको लागि माध्यम गरिदिई बक्सिनु भएको छ। भाइ बहिनीहरू कानमा तेल लगाएर बस्नुभएको छ। अझै पनि मेरो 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 मैले गरेर र मैले गर्दा कमाउने, खाने, पिउने, हाँस्ने, रमाउने, अझै पनि भाइ बहिनीहरू हजुरहरूको आँखा खोलेको छैन। चाँडै नै आँखा खोल्नुहोस्। जाँदैछौँ हामीहरू, यो बिछोडको समय छ, अन्तिम चरण चलिरहेको छ भाइ बहिनीहरू। जब हामीलाई थाहा हुन्छ कि मृत्यु हुँदैछ अनि हाम्रो रहनसहन, हाम्रो सोचहरू कस्तो हुन्छ जब हामी मृत्युवरण गर्दैछौँ भनेर थाहा भएपछि त्यस्तो मानेर बस्छ अब, किनभने त्यतिखेर त हामीलाई परमात्मा भगवान् चाहिन्छ नि भाइ बहिनीहरू। त्यही भएर आफूलाई त्यस्तै मानेर त्यस्तै जानेर भगवान्को शरणमा लिइहाल्नु या भगवान्को शरणमा आइहाल्नु, यो सन्देश हामी भगत समाजहरूद्वारा हजुरहरूको लागि अनवरत रूपमा प्रार्थना दुई हात जोडेर गरिराखेका छौँ। सामान्य कुरा होइन भाइ बहिनीहरू, हजुरहरूको आँखा अगाडि हामीहरू हुर्क्यौँ, बढ्यौँ, खायौँ, पियौँ, हगौँ, मुट्यौँ, बिहे गऱ्यौँ, बच्चा बच्ची भयौँ होइन, सबै कुरा हामीहरूको यस्तो देखिकन हजुरहरूलाई अलिकति विश्वास नलाग्यो यो तुच्छ जीवद्वारा बोलेको कुरा कसरी साँचो होला, यो त साधारण हो, अनपढ गवारहरू हो, यसो गरेर बस्थ्यो उसो गरेर बस्थ्यो, आज यस्तो बोलेर किन मान्ने भन्ने यस्तो भइराखेको होला भाइ बहिनीहरू। यो आध्यात्मिक मार्ग हो। आध्यात्मिक मार्गमा अलिकति यस्तै अटपट हुन्छ, तर जसले यो अटपट समझ्ने चेष्टा गर्नुहुन्छ उहाँहरूलाई झटपट यो कुरा ज्ञान हुन्छ। जसले झटपट यो कुराको ज्ञान गर्नुहुन्छ उसलाई कहिले पनि अटपटले सताउँदैन भाइ बहिनीहरू। यो कबीर बाणी हो। त्यही भएर हजुरहरूलाई पुनः छिटोभन्दा छिटो भक्ति सुरु गर्नको लागि र भक्ति धन जोडेर शरीर त्यागिन्छ भने पनि या परमात्माजीद्वारा नयाँ जन्म पाइन्छ भने पनि एकदम लाभदायक हुन्छ। सतगुरु शरण, सतगुरुको पूजा आराधना, सतगुरुको सेवा बन्दगी। जय बन्दी छोड जी की, मालिक जी की सदा ही जय हो।